हरि ओम। जपाकुसुम संकासम काश्यपेयम महादुतिम तमोहरिम सर्वपापात्म प्रणतोऽस्मि दिवाकरम। नमस्कार। सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको स्वीकार्न हार्दिक अभिवादन। राधे राधे। ज्योतिष, वास्तु, हस्तरेखासँग सम्बन्धित सम्पूर्ण जिज्ञासा एवं समस्या समाधानको लागि हजुरले सिन्धू ज्योतिष सेवा केन्द्र काठमाडौँ बालाजुमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको नम्बर रहेको छ 9841599545। यसै नम्बरमा सिधै कल गरेर अथवा इमो, भाइबर, मेसेन्जर र वाट्सएप जस्ता विभिन्न इन्टरनेटको माध्यमबाट विश्वको जुनसुकै कुनामा रहेर पनि आफ्नो गृह, वास्तु, हस्तरेखासँग सम्बन्धित सम्पूर्ण जिज्ञासा एवं समस्याको समाधान गर्न सक्नुहुनेछ। म हजुरमा आज पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको पञ्चाङ्ग र राशिफल लिएर पञ्चाङ्ग सँगसँगै आजको लागि शुभ रङ्ग, अङ्क, दिशा र समयको बारेमा जानकारी पाउन सक्नुहुनेछ, जसले गर्दा कुनै पनि मुहुर्तको अथवा साइतको काम गर्नको लागि ठुलो महत्त्वपूर्ण भूमिका खेल्दछ। साथै पञ्चाङ्ग श्रवणले शरीरमा स्फूर्ति छाउँछ। गङ्गा स्नान गरे अर्को पुण्यफल पनि प्राप्त गर्न सकिनेछ। साथै सानातिना हुन सक्ने सम्भावित घटनालाई पनि निराकरण गर्न सकिनेछ। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2082 साल वैशाख महिनाको 14 गते आइतबार, तदनुसार सन् 2025 अप्रिल 27 तारिक, चन्द्रमास अनुसार वैशाख कृष्ण औँसी तिथि। आज मातृ सम्मान दिवस अथवा आज ससम्मान आमालाई मनपर्ने कुरा खान दिएर, राम्रो वस्त्र लाउन दिएर, आमालाई देवता समान पुजेर आमालाई चाहिँ मुख हेर्ने दिन अथवा चरण स्पर्श गरेमा सुख, वैभव, शान्ति र मनमा सन्तोष मिल्न सक्ने हुन्छ। साथै आज अश्विनी नक्षत्र, प्रीति योग, चतुष्पद करण। चन्द्रमा आज मेष राशिमा, सूर्योदय बिहान 5:30 हुनेछ भने सूर्यास्त साँझ 18:35 हुनेछ। आजको दिन 13 घण्टा 5 मिनटको रहनेछ भने आजको लागि शुभ रङ्ग रातो, दिशा पूर्व र दक्षिण, अङ्क 9, समय 10 बजे बिहानको 10 बजेदेखि 11:30 बार बेला अनुसार अमृत बेला रहेकोले कुनै पनि शुभ कार्य गर्नको लागि असाध्यै शुभ हुने देखिन्छ। अब सुरु गरौँ राशिफल। मेष राशि, मातृसुख मिल्न सक्नेछ, व्यापारमा वृद्धि भएर जानेछ, सत्कर्मतर्फ मन लाग्नाले समाजमा प्रतिष्ठा वृद्धि हुन सक्ने देखिन्छ। वृष राशि, खर्चमा वृद्धि भएर जानेछ, अनावश्यक ठाउँको भ्रमण हुन सक्नेछ, विश्वास गरेका व्यक्तिहरूले घात गर्न सक्नेछन् र अनावश्यक खर्च बढ्नाले मनमा चिन्ता छाउन सक्ने पनि देखिन्छ। मिथुन राशि, रोकिएका कामहरू बन्नेछन्, सरकारी क्षेत्रमा स्तरोन्नति हुने देखिन्छ अथवा प्रगति हुन सक्ने अवस्था रहन्छ अथवा पद बढ्न सक्ने, प्रमोसन हुन सक्ने पनि देखिन्छ। आफूभन्दा माथिल्लो मान्यजनको साथ र समर्थनले गर्दा महत्त्वपूर्ण काम बन्न सक्ने देखिन्छ। कर्कट राशि, गरिएका कामप्रतिको झुकावले कार्यमा सफलता दिलाउनेछ। पिताको साथ र समर्थनबाट गरिएका काममा सोचे जति फाइदा लिन सक्ने देखिन्छ भने कुनै पनि भौतिक सुखको साधनहरू जुटाउन सक्ने अवस्था रहनेछ। सिंह राशि, भाग्यभावको चन्द्रमाले भाग्यको उदय हुन सक्ने देखिन्छ, विद्यामा प्रगति भएर जानेछ, सामाजिक क्षेत्रमा प्रतिष्ठा वृद्धि भएर जाने देखिन्छ। साथै कुनै पनि रोकिएका कामहरू सुचारू हुन र नवीन कार्य थालनी हुन सक्ने अवस्था रहने देखिन्छ। कन्या राशि, विश्वास गरेका व्यक्तिहरूले घात गर्न सक्नेछन्, गरिएका काममा अबजसको सामना गर्नुपर्ने अथवा घाटा बेहोर्नुपर्ने अवस्था पनि आउन सक्ने देखिन्छ। स्वास्थ्यमा केही समस्या आउन सक्नेछ, चोटपटकको सामना गर्नुपर्ने भएकोले आज जोखिमपूर्ण कार्यबाट सतर्क रहनु अथवा जोखिमपूर्ण कार्य नगर्नु नै उचित हुने देखिन्छ। तुला राशि, प्रेममा सफलता मिल्नेछ, दाम्पत्य जीवन सुखद रहनेछ, व्यापारिक क्षेत्रमा प्रगति भएर जानुका साथै विपरीत वर्गबाट मान सम्मान मिल्नाले मनमा खुसी छाउन सक्ने देखिन्छ। वृश्चिक राशि, अनावश्यक काममा झन्झट बेहोर्नुपर्ने अथवा कलह बढ्न सक्ने देखिन्छ। विश्वास गरेका साथीभाइहरूले घात गर्न सक्नेछन्।
ऋण, रोग र चिन्ता बढ्न सक्ने अवस्था रहने भएकोले आज कुनै पनि कार्य गर्दा सोच विचारका साथ अघि बढ्नु र गरिरहेको कार्यलाई निरन्तरता दिनु नै उचित हुने देखिन्छ। धनु राशि, विद्यामा प्रगति भएर जानेछ। सन्तान सुख मिल्न सक्ने देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामको योजना बन्नुका साथै दिगो कार्यमा लगानी गर्दा आम्दानीमा वृद्धि भएर जान सक्ने पनि देखिन्छ। मकर राशि, बिना कारण विवादमा अल्झिनु पर्ने देखिन्छ। गरिएका काममा अबजसको सामना हुन सक्नेछ। विश्वास गरेका व्यक्तिहरूले घात गर्न सक्ने भएकोले आजको दिनमा संयमित रहनु र गरिरहेको कार्यलाई निरन्तरता दिने उचित हुने देखिन्छ। कुम्भ राशि, पराक्रम बढेर जानेछ। साथीभाइको साथ र समर्थन मिल्नेछ। आफ्नो कार्यक्षेत्रभन्दा बाहिर पनि आफ्नो अधिकार जमाउन सक्ने कुरालाई नकार्न सकिन्न भने प्रतिस्पर्धीहरूलाई हराएर अघि बढ्नाले मनमा खुसी छाउन सक्ने पनि देखिन्छ। राशिको अन्तिममा मीन राशि, बोलेका कुराहरू पूरा गर्न सक्ने देखिन्छ। आफन्तको सद्भाव प्राप्त गर्न सकिनेछ। कुनै पनि पेसा व्यवसायबाट सोचे जति फाइदा लिनुका साथै कुनै पार्टी समारोहमा सहभागी भइने र सम्मान मिल्न सक्ने कुरालाई नकार्न सकिन्न। राशिफलले जे जस्तो भने तापनि हजुरको दिन सुखमय रहोस्। ओम नमः शिवाय।